विगतमा ब्रह्मदेवदेखि साकेत धामसम्म हामीले जुन रौटेला धामसम्म जुन बाटो ट्र्याक खोलेका थियौँ नगरपालिकाको नेतृत्वमा, कमरेड सुरेन्द्र बहादुर विष्टको नेतृत्वमा, त्यो जैविक धार्मिक पर्यटन मार्गलाई केन्द्रबाट रणनीतिक सडकको रूपमा पहिलो वर्ष 10 करोड र दोस्रो वर्ष 15 करोड बजेट हालेर हामीले पिचको काम सुरु गरेका थियौँ। भारतीय पर्यटकहरू धार्मिक पर्यटकको आस्थाका लागि जुन सिद्धनाथ र झिलमिल आउँछन्, उहाँहरूलाई हामीले सहज रूपमा आर्थिक आय उपार्जनका केही उपायहरूसित जोड्ने र बाटो व्यवस्थित बनाएर घाँटी घाँसको क्षेत्रमा जुन आय आर्जनका सम्भावनाहरू हामीले देखेका थियौँ, त्यो जहाँको तैँ छ त्यस कामलाई अगाडि बढाइनेछ। बागफाटाबाट झोलङ्गे पुलसम्म, त्यो पनि चक्रपथकै पार्टको रूपमा, रणनीतिक सडककै पार्टको रूपमा 10 करोड हालेर ट्र्याक खोलेर बाटो पिच सुरु गरेको थियो। त्यसपछि 1 रुपियाँ बजेट त्यहाँ आएको छैन, त्यसलाई निरन्तरता दिएर पूर्णतामा लगिनेछ। अर्थात् चक्रपथ बनाएर रिङ रोडमा नगर बस सञ्चालन गर्ने, त्यो पनि इलेक्ट्रिक भेहिकलहरूको बसहरू सञ्चालन गर्ने त्यति बेला हामीले प्रारूप अगाडि ल्याएका थियौँ। त्यसलाई आगामी दिनमा हामीले निरन्तरता दिनेछौँ र त्यति मात्रै।